एक महत्त्वपूर्ण र विवादास्पद द्वन्द्वकालीन कालखण्डको विषय समेटेर निर्माण भएको फिल्म खुस्माले माओवादी विद्रोह र त्यसपछिको द्वन्द्वकालीन समयको अवस्थालाई मझधारमा बसेर प्रस्तुत गर्ने प्रयास गरेको छ। द्वन्द्वकालको कथा पस्कन निर्देशक अशोक थापा मगरले रुकुम जिल्लाको तक्सेरा गाउँको कथालाई टिपेर पर्दामा उतारेका छन्। उनले तक्सेराको श्री युथा मिङमालाई प्राविको हेडमास्टर मात्सो गुरुङ र उनको परिवारको कथाबाट द्वन्द्वसँग सरोकार नभएकाहरूले पाएको दुःख पस्कने प्रयास गरेका छन्। उनका जेठा छोरा जेमी धीरज मगर र गाउँको केटी खुस्मा उपासना सिंह ठकुरी बीचको प्रेम कथा फिल्मको केन्द्रबिन्दु हो। जेमी र खुस्मा दुवै सहरमा पढ्छन् र गाउँमा फर्किँदा भेट हुन्छ। उनीहरूको प्रेम स्कुलदेखि कलेजसम्म कायम रहन्छ, तर गाउँमा माओवादी र सरकारी सेनाको उपस्थितिले उनीहरूको जीवनमा ठूलो परिवर्तन ल्याउँछ। माओवादीहरूले गाउँका युवाहरूलाई जबरजस्ती भर्ती गर्ने र सरकारी सेनाले माओवादी भएको आरोपमा युवाहरूलाई यातना दिने क्रम चल्छ। यही क्रममा जेमीले माओवादीहरूले उठाउने खतरा बढ्छ र उसका साथीहरूको सल्लाहमा ऊ गाउँबाट भाग्छ, तर बाटोमा ऊ बेपत्ता हुन्छ। यता गर्भवती खुस्मालाई माओवादीहरूले लछारपछार गर्दै लैजान्छ। त्यसपछि खुस्माको जीवनको सङ्घर्ष र उसको परिवारको विघटना देखाउने प्रयास गरेको छ। द्वन्द्वकालीन समयको कथामा आधारित यो पहिलो होइन। यसअगाडि पनि फिल्म बनेका थिए, तर कुनै सरकारी पक्षको वकालत केन्द्रित भए त कुनै विद्रोही माओवादीको पक्षमा। खुस्माका निर्देशकले द्वन्द्वकालीन समयको वास्तविक परिस्थितिलाई निष्पक्ष ढङ्गले प्रस्तुत गर्ने प्रयास गरेका छन्। माओवादी र सरकारी सेना दुवैले गरेका अत्याचारहरूलाई समान रूपमा देखाउने प्रयास गरेका छन् उनले। फिल्मका केही दृश्यले दर्शकलाई भावुक बनाउन सक्छ, जस्तो खुस्मालाई माओवादीले लैजाँदाको दृश्यले दर्शकलाई भावुक बनाउन सक्छ। निर्देशकले बीचबीचमा राखेको सस्पेन्सले दर्शकलाई फिल्मसँग जोडिराख्न मद्दत गर्छ। विस्तृत शान्ति सम्झौताको आधारमा तत्कालीन विद्रोही माओवादी शान्तिपूर्ण राजनीतिमा आयो, संसदीय अभ्यास स्वीकार गर्यो, पटक पटक सत्ताधारी भइसकेको छ, तर अझै पनि बेपत्ता नागरिकको समस्या समाधान हुन सकेको छैन। राज्य अनि विद्रोही दुवै पक्षबाट बेपत्ता पारिएकाहरूको परिवारको सदस्य अहिले पनि कि सास कि लासको प्रतीक्षामा छन्। फिल्मले द्वन्द्वकालमा बेपत्ता भएका व्यक्तित्वहरूको मुद्दालाई उठाएर सरकारको ध्यानाकर्षण गराउने प्रयास गरेको छ। पछिल्लो समय समुदायको संस्कृति पस्किने सकारात्मक प्रतिष्ठा सुरु भएको छ नेपाली फिल्ममा। खुस्माका निर्देशकले यसलाई निरन्तरता दिँदै मगर समुदायको संस्कृतिलाई राम्रोसँग प्रस्तुत गरेका छन् फिल्ममा। फिल्म कमजोरीसहित भने बन्न सकेको छैन। फिल्मको मूल कथासँग नजोडिएका दृश्य हटाउन निर्देशकले लोभ गर्दा फिल्म केही बोझिलो बनेको छ। पोखराको फेवाताल वरिपरि खुस्माले सासु आमालाई घुमाएको दृश्य फिल्ममा के महत्त्व छ कतै खुल्दैन। द्वन्द्वको समयमा जब सरकारी पक्ष र विद्रोही पक्षबीच भिडन्त सुरु हुन्छ, स्थानीय ज्यान जोगाउन घरभित्र लुकेर बस्ने गरेको प्रकाशित पुस्तक लगायतका अनुभवबाट खुलेका विषय अनि वास्तविकता पनि यही त हो। तर निर्देशकले फिल्ममा माओवादी र प्रहरीबीच भिडन्त हेर्न गाउँलेहरू जम्मा भएको दृश्य राखेका छन्। यो त्यस समयको वास्तविकतासँग मेल खाएको देखिएन। फिल्म 2 घण्टा 26 मिनट अवधिको छ। छोटाउन सक्ने दृश्यहरू टन्नै छन् फिल्ममा, तर सम्पादनमा अल्छी गर्दा निफनेको गाउँमा भुस मिसिए समान बन्न पुगेको छ। फिल्ममा चरित्र विकासमा पनि असङ्गति देखिन्छ। कथा अनुसार खुस्माको उमेर बढेको देखाएका छन् निर्देशकले, तर देवलको उमेर 16 वर्ष पछि पनि उस्तै देखाउनु निर्देशकीय कमजोर हो। खुस्मा बनेको उपासना सिंह ठकुरीको अभिनय निखारता देखिन्छ। खुस्मामा उनको अभिनय अघिल्लो फिल्मको तुलनामा बलियो देखिएको छ। जेमी बनेका धीरज मगरको अभिनयमा सुधार देखिएको छैन। खड्गबहादुर पुन खबाबुको यो फिल्ममा किन छन् अर्थ खुल्दैन। अन्य कलाकारको अभिनय खासै उल्लेख्य योग्य छैन। फिल्मको छायाङ्कन पनि सामान्य छ, विशेष उल्लेखनीय वा आलोचनीय योग्य केही छैन। ब्याकग्राउन्ड म्युजिक उपयुक्त छ, दर्शकलाई झर्को लाग्दैन। मैकट बोलको गीत फिल्मको कथासँग मेल खाएको छ। खुस्माले नेपालको इतिहासको एक महत्त्वपूर्ण द्वन्द्वकालीन कालखण्डबारे दर्शकलाई सोच्न बाध्य बनाउन सक्छ। यद्यपि यसलाई अझ छोटो र कथा केन्द्रित बनाउन सकेको भए थप प्रभावकारी हुने स्थान प्रशस्त देखिन्थ्यो। समग्रमा निर्देशकले खुस्मालाई विचारात्मक फिल्म बनाउन मेहनत भने गरेका छन्।